दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी वर्तमान गठबन्धन सरकार, सरकारका चुनौतीहरू र नेपाली कांग्रेसले निर्वाह गरिरहेको भूमिकाका सम्बन्धमा चर्चा गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं आदिवासी तथा जनजाति विभागका प्रमुख पूर्व मन्त्री दिलमान पाख्रिन हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब अहिले कांग्रेसलाई त आनन्द छ, राजनीतिमा नेपाली कांग्रेसको स्वर्णकाल सुरु भए जस्तो, प्रदेशदेखि केन्द्रसम्म मन्त्री नै मन्त्री, सत्तामै सत्तामा, जस अहिले रमाइलो भइरहेको छैन कांग्रेसलाई।
यो एउटा चाहिँ समय एउटा चाहिँ परिस्थितिले अब यो एउटा अवस्थामा ल्याएको हो, त्यो मैले चाहिँ त्यसरी बुझ्दछु।
अब प्रदेशदेखि केन्द्रसम्मको शासन सत्ता हातमा लिन पाउँदाखेरि त सोचेको चिज त पुरा भयो नि कांग्रेसले।
अब होइन, शासन सत्ता हातमा आउने कुरा मात्र होइन, समग्रमा के हो त भन्दाखेरि देशको भविष्यको कुरा हो यो। त्यसैले गर्दाखेरि अहिलेको जुन गठबन्धन बनेर चाहिँ एउटा सरकार चाहिँ गठन भएको छ, यसको चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ के हो त भन्दाखेरि उद्देश्य छ यो।
उद्देश्य के छ?
भन्नाले देशको एउटा चाहिँ सुशासनदेखि लिएर विकासको कुरादेखि लिएर जुन एउटा अस्थिर एउटा राजनीति छ, यसलाई चाहिँ एउटा स्थिर एउटा राजनीति बनाएर चाहिँ के हो त भने देशलाई एउटा चाहिँ समग्रमा एउटा चाहिँ नयाँ बाटोमा लाने, नयाँ विकास, नयाँ सुशासनका साथ चाहिँ अगाडि बढाउने एउटा उद्देश्यका साथ चाहिँ यो अहिलेको चाहिँ गठबन्धन यो सरकार बनेको छ।
अब देशको भविष्यको कुरो, सुशासनको कुरो, विकासको कुरो यहाँले जोड्नुभयो, त्यसको निम्ति टिम कस्तो बनाउने भन्ने हुन्छ। अब देशको भविष्यको निम्ति, सुशासनको निम्ति, देशको विकास समृद्धिको निम्ति प्रदेशदेखि केन्द्रसम्म हामीले कस्तो टिम पठाएका छौँ त? कांग्रेसले कस्ता मन्त्री पठाएको छ त? यो त विवादमा छ नि अहिले। कांग्रेसले कस्ता मन्त्री पठाएको छ सुशासनको निम्ति, विकासको निम्ति भनेर?
यो समग्रमा के हुन्छ त भन्दाखेरि तपाईँको देश सञ्चालन गर्ने भन्ने कुरा त्यति सजिलो कुरा होइन। नेपालको जुन अहिलेको चाहिँ राजनीतिक एउटा अवस्था छ, जुन हामीले एउटा शासन प्रणाली जुन एउटा अपनायौँ, त्यो शासन प्रणाली अनुसार हामीले व्यवहारमा जुन खालको एउटा चाहिँ अहिले लागू गर्दै गर्दा हामी व्यवहारमा चाहिँ जाँदै गर्दाखेरि के हो त धेरै कमी कमजोरीहरू पनि देखिएको छ यसमा। त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि यो अहिलेको सरकार, अब सरकार त अब 79 सालको निर्वाचन पछाडि होइन फेरबदल भएर आइरहेको तपाईँ हामी सबैलाई थाहा छ। तर अहिलेको सरकार चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अलिकति भिन्न तरिकाले चाहिँ यो एउटा गठबन्धन भएर चाहिँ आएको जस्तो चाहिँ मन्त्री भन्दा पनि के हो त भन्दाखेरि तपाईँको पहिलो नम्बर कुरो त एउटा राजनीतिक स्थायित्व आउनु पर्यो देशमा, सरकारको स्थायित्व आउनु पर्यो, तब मात्र मन्त्री भनेको त एउटा पार्टीले पठाएको एउटा पात्र हो होइन, चाहिँ कुनै चाहिँ भनौँ न पार्टीका चाहिँ मान्यहरूलाई चाहिँ मन्त्री बनाउने हो।
नै कांग्रेसले पठाएका मन्त्रीहरू कस्ता छन् भने हो मैले।
तर के हो त भन्दाखेरि समग्र पहिले राजनीतिक स्थायित्व आउनु पर्यो, स्थायित्व आइसके पछाडि मात्र मन्त्रीहरूले के हो त भन्दाखेरि
नै सामाजिक छवि, उसको राजनीतिक छवि राम्रो हुनु पर्यो, सामाजिक छवि राम्रो हुनु पर्यो, समाजमा स्वीकार्य हुनु पर्यो। अब गुन्डा नाइकीको पृष्ठभूमि छ, आपराधिक पृष्ठभूमि छ, प्रहरीले अनुसन्धान गरिरहेको मान्छे छ, त्यस्ता व्यक्तिहरू कांग्रेसले छानी छानी सरकारमा पठाएको छ।
अब यो यसो छ तपाईँको के हो त भन्दाखेरि अब यो देशमा मैले अघि सुशासनकै कुरा ल्याउँदै गर्दाखेरि अब त्यस्ता भनौँ न ब्याकग्राउन्डको चाहिँ अब हाम्रा मान्यज्यूहरू जुन छ विभिन्न राजनीतिक दलमा आबद्ध होलान् उहाँहरू, अहिले कोही मन्त्री पनि हुनुभएको छ। विगतमा कुनै चाहिँ समय कालमा चाहिँ उहाँहरूले अब उहाँहरू त्यस्तो क्रियाकलापमा हुनुहुन्थ्यो अरे, तर अहिले पछिल्लो कालमा आएर के हो त भन्दाखेरि उहाँ त एउटा चाहिँ प्रक्रियागत ढङ्गले जुन छ नि उहाँहरूले चाहिँ एउटा आफ्नो छविलाई पनि सुधार गर्दै अब जुन पार्टीको एउटा चाहिँ भनौँ न मान्य भइसक्यो मान्छेहरू, पार्टीको मान्य त त्यसै त भए हुँदैन, कोही चुनाव लडेर आयो होला, कोही समानुपातिकमा भयो होला होइन। त्यसैले गर्दाखेरि उहाँले विगतमा जे जे गरे पनि अहिले जुन अवस्थामा उहाँहरू पुग्नुभयो, यति यो समयमा चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ आचरण, उहाँहरूको छवि उहाँले सुधार गरेर ल्याउनु भएर के अरे अब त्यो पहिलाको विगतको कुरालाई चाहिँ के हो त भन्दाखेरि बिर्सेर छोडेर सुधारेर।
यसले पार्टीको छविमा प्रश्न आउँछ नि। अहिले संसददेखि सडकसम्म, राजनीतिक दलदेखि सांसदहरूसम्म सबैले यो प्रश्न उठाइरहेका छन्। अब पूर्व काङ्ग्रेसका नेताहरू डाक्टर अमरेश कुमार सिंहले त फलानो फलानोलाई मन्त्री बनाउनुहोस् भनेर संसदमा लिस्टै प्रस्तुत गरिदिनु भयो।
होइन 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 होइन, यो त सुन्नुहोस् न, अब उहाँहरू कुनै चाहिँ भनौँ कानुनी हिसाबले उहाँहरू कुनै कारवाहीमा छ र होइन, उहाँहरू चाहिँ कानुन भन्दा के अरे कानुन न त उहाँहरू बन्नै नमिल्ने हो भने त त्यो कानुनको कुरा आयो त्यहाँ होइन। यदि उहाँहरू चाहिँ त्यो भित्र पर्दैन र उहाँहरूले जुन चाहिँ अहिले उहाँहरू जुन मन्त्री बन्नुभएको छ त्यो भित्र नपरे के अरे नपरिसके पछाडि उहाँहरू मन्त्री बन्न त योग्य सक्षमै होला नि त।
बाहुबलीहरूलाई मात्रै हो मन्त्री बनाउने?
हजुर,
बाहुबलीहरू के?
बाहुबली होइन, सबैलाई मिलाएरै लगाए जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन, कतिपय अब हेर्दाखेरि होइन देख्दाखेरि त्यो चाहिँ भनौँ न एउटा सबैले चाहिँ त्यो चाहिँ एउटा चाहिँ महसुस गरे होला। तर के हो त भन्दाखेरि मैले भन्न खोजेको के भन्दाखेरि कोही बहुबल पनि होला, कोही अब के होला होइन, त्यो आफ्नो ठाउँबाट आफ्नो ब्याकग्राउन्डबाट चाहिँ त्यो एउटा चाहिँ त्यो ठाउँमा चाहिँ पुगेको चाहिँ मैले देख्दछु।
अब अर्को कुरो के भने यो समावेशी पनि भएन। तपाईँ त आदिवासी जनजाति विभागको नेपाली काङ्ग्रेसको प्रमुख पनि हुनुहुन्छ। अब केन्द्रमै पनि पहिला केन्द्र सरकारकै कुरा गरौँ न, आदिवासी जनजाति कतिजना नेताहरू मन्त्री भएका छन् अहिले काङ्ग्रेसका तर्फबाट? बाँकीको कुरा छोडिदिउँ।
अब यो एउटा विडम्बना छ कि तपाईँको होइन। अब यो नेपालको राजनीतिक दलहरूभित्र यहाँ चाहिँ के हो त भन्दाखेरि योग्य सक्षम मान्छे, समाज के अरे समावेशिता होइन, क्षेत्रीय भेकीय, जातीय क्षेत्रीय भेकीय होइन, समावेशिता सबै मिलाएर लानुपर्ने अवस्था थियो। तर के हो त भन्दाखेरि त्यो पार्टीभित्र चाहिँ तपाईँको के हुँदो रहेछ भने तपाईँ हामी सबैलाई थाहा छ नि, पार्टीभित्र पनि आफ्नो एउटा टिम त हुन्छ, ग्रुप ग्रुप त हुन्छ नि त्यहाँ। ग्रुपभित्र नि मेरो ग्रुप को पठाउने, अर्को टिमको चाहिँ को पठाउने होइन। त्यसो गर्दा गर्दै के हो त भन्दाखेरि यो जुन हामीले जुन कल्पना गरेका थियौँ नि, जुन एउटा चाहिँ संविधानले जुन दिएको एउटा चाहिँ होइन एउटा व्यवस्था थियो, त्यो भित्र चाहिँ अहिले चाहिँ त्यो व्यवहारमा चाहिँ लागू नभएको अवस्था छ। किनभने त्यो चाहिँ मेरो मान्छे र उसको मान्छे, फलानाको मान्छे, यो मेरो हुनैपर्छ। त्यो भन्दा भन्दै के हो त भन्दाखेरि जुन संविधानले परिकल्पना गरेको र हामीले जुन व्यवहारमा गर्न खोजेको कुरा चाहिँ त्योभन्दा बाहिर हुँदो रहेछ।
त्यसको अभ्यासमा हामी लाग्यौँ।
त्यो चाहिँ के हो भने अलिकति गलत एउटा चाहिँ व्यवहारमा हो हो हो, म यहीँबाट के भन्न चाहन्छु,
एउटा दलभित्र विभिन्न गुट भए, विभिन्न नेताहरू भए, तिनीहरूले सिफारिस गर्ने भए। त्यो सिफारिस गर्दा न त्यहाँ समावेशीको कुरा छ न समानुपातिकको कुरा छ।
हो हो हो, त्यसैले गर्दाखेरि के भन्छ अहिले त्यसैले गर्दा पनि हो नि त। अहिलेको जुन हामीले यो जुन एउटा चाहिँ शासन प्रणाली जुन ल्याएका छौँ, जुन व्यवहारमा हामी चाहिँ लागू गर्दैछौँ, त्यो चाहिँ त्यो लागू गर्ने क्रममा जुन वास्तविक रूपमा चाहिँ त्यो लागू नभएकै कारणले गर्दाखेरि यो अवस्था भयो
तपाईँले शेरबहादुर देउवालाई प्रश्न गर्नु भएन, एउटा पनि आदिवासी जनजाति राख्नु भएन तपाईँले क्याबिनेटमा भनेर
होइन। यो त यस्तो हो, हामीले भन्ने हो। हेर्नुहोस्, अब उहाँहरूले बसेर अब माथि निर्णय गर्ने कुरा हो त्यो होइन। आइसके पछाडि कति विरोध गर्नु, अनि त्यो त उहाँहरू अब हामीभन्दा अब धेरै खरेका धेरै पुरानो नेताजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो चाहिँ अब के अरे त्यो त्यो विचार पुऱ्याउनु पर्ने कुरा हो।
विचार गर्नुपर्ने। तर एउटा कुरा के भने बागमती प्रदेशको मुख्यमन्त्रीमा त बहादुर सिंह लामा हो नि त उहाँ। तपाईँहरू चाहिँ उहाँलाई मुख्यमन्त्री बनाउन सफल हुनुभयो। केन्द्रमा नभए पनि के भयो, प्रदेशको मुख्यमन्त्री त छन्।
होइन होइन, तपाईँको के हो त केन्द्र भनेको त जे जे भए पनि अब केन्द्रै हो नि त, हो कि न? अब केन्द्रमा अब बागमतीमा भयो भन्दा पनि केन्द्रमा त चाहिँ अब भनौँ न आदिवासी जनजातिको चाहिँ भनौँ न ब्याकग्राउन्डको भनौँ न समुदायको चाहिँ त्यहाँ चाहिँ मन्त्री हुनै नहुने त होइन नि त। त्यहाँ पनि एउटा समानुपातिक समावेशीको एउटा सिद्धान्त त के हो त भने त्यहाँ पनि हुनुपर्ने हो।
तर बहादुर सिंह लामा आफ्नो क्षमता देखाएर आएका पनि हुन्।
प्रक्रियागत ढङ्गले उहाँ चाहिँ भनौँ न सबै कुरा चाहिँ पुऱ्याएर आइसकेपछि उहाँ हुनु स्वाभाविकै हो, हुनु पनि पर्ने थियो, उहाँ हुनु स्वाभाविक हो है।
तपाईँहरूको साथ समर्थन पनि रह्यो,
हाम्रो समर्थन हुन्छ त्यस रह्यो भनौँ न,
उहाँले सही ढङ्गले अगाडि लैजान सक्नुहुन्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
हामी ढुक्कै छौँ
बागमतीमा
बागमतीमा। अब यो एउटा चाहिँ के भन्छ बागमती प्रदेश भनेको समग्रमा 7वटा प्रदेश सबभन्दा ठुलो महत्त्वपूर्ण प्रदेश हो। त्यसले गर्दाखेरि
मन्त्रालय पनि राम्रै राम्रै लिनु भएको छ बागमतीमा।
मन्त्रालय
एमाले खासै त्यसमा ठुलो अडान लिने, मलाई यही चाहिन्छ भन्ने त्यो गरेन, सहयोगी भूमिका नै निर्वाह गर्यो।
अब गठबन्धनमा गइसके पछाडि तपाईँको के हो त भन्दाखेरि अब त्यो त एउटा भनौँ न सहमतिमा अब कुन कुन मन्त्रालय कतिवटा लिने के के लिने भन्ने कुरा एउटा सहमतिमा पुगिसके पछाडि त्यो एउटा स्वाभाविक रूपमा चाहिँ अब आफ्नो भागभन्डामा जे जे परेको छ त्यो त लिन स्वाभाविकै हो।
यो समावेशीको कुरो मैले उठाउँदा काङ्ग्रेस यसमा अलिक चिन्तित, अलिक गम्भीर देखिएन भन्ने हो। संसदमै के काङ्ग्रेसकै महिला सांसदहरू नाराबाजीमा छन्, खै महिला प्रतिनिधित्व एउटा पनि महिला मन्त्री भएन भनेर काङ्ग्रेसकै सांसदहरू, महिला सांसदहरू, अरू पार्टीको त कुरै छोडिदिउँ,
त्यो पनि होइन, तपाईँको महिला पनि हो। अनि एउटा चाहिँ के हो त भन्दाखेरि हामीले यो संविधान त के हो त भन्दाखेरि अब यो पछाडि परेका जति पनि समुदायहरू छन् उनीहरूलाई चाहिँ राज्य सत्तामा सबैको प्रतिनिधित्व हुने हिसाबले चाहिँ यो संविधान बनेको हो। तर अहिले तपाईँले महिला मात्रै कुरा गर्नुभयो, तर यहाँ दलितको पनि त्यहाँ रिप्रेजेन्टेसन छैन, आदिवासी जनजातिको छैन, तपाईँले अघि भन्नुभयो नि, हो मुस्लिमहरूको छैन।
अवश्य मुस्लिमहरूको।
त्यसैले गर्दाखेरि मैले सुरुमै भने यो सम्पूर्ण कुरा के हो त भन्दाखेरि संविधान त सबै राजनीतिक दल र शीर्ष नेताहरूले यो कुरालाई विशेष ध्यान दिन जरुरी छ। यो हो, किनभने भोलि यो यसरी नै जाने हो भने भोलि पछाडि परेका राज्य सत्ताबाट पछाडि परेका जति पनि समुदायहरू छन् होइन, त्यो त भोलि त के यो त एउटा चाहिँ असन्तुष्टि त्यहाँबाट चाहिँ उत्पन्न हुन्छ।
यो के भने यो काङ्ग्रेस र एमाले गल्ती गरेको अथवा भुलवश गरेको, नजानेर बिर्सेर गरेको हो जस्तो लाग्दैन। काङ्ग्रेस एमाले जस्ता पार्टीको दिमागमा यो समावेशी समानुपातिक कुरा मिलाउनुपर्छ भन्ने उनीहरूलाई थाहा नभएको होइन, तर यो देशको राजनीतिलाई नै अर्कै कोणमा उनीहरू लैजान चाहन्छन्, अर्कै कोर्समा पुर्याउन चाहन्छन्। त्यो के भने जस्तो यो देशमा दलितका कुरा, आदिवासीका कुरा, जनजातिका कुरा, महिलाका कुरा, यी सम्पूर्ण कुरा कसले उठाएको थियो त हिजोको दिनमा? हाम्रो त 12-14 वर्ष जो देश द्वन्द्वमा गयो, माओवादीको त्यसमा भूमिका होला, मधेस केन्द्रित राजनीतिक दलहरूको भूमिका होला, उनीहरूले आन्दोलन गरे, त्यसपछि काङ्ग्रेस एमाले त्यसलाई स्वीकार्न एउटा सम्झौतामा जान बाध्य भए होलान्। तर अब काङ्ग्रेस र एमाले अन्य राजनीतिक दलका कुरा सुन्न बाध्य छैनन्। उनीहरू यो देशमा दुई दलीय प्रणाली स्थापना गर्न चाहन्छन्। काङ्ग्रेस र एमाले मात्रै नहुन्। सुनिँदैछ 10% थ्रेसोल्ड अब गर्ने व्यवस्थामा प्रमुख दुई दल जाँदैछन्। संविधान संशोधन यिनीहरूको प्रमुख कुरा हो। अब दुई दलीय व्यवस्थामा यदि यो शासन प्रणालीलाई लैजाने हो भने बाँकी दल किन चाहियो? बाँकी दलका एजेन्डा किन चाहियो? के समावेशी, के समानुपातिक, के दलित, के महिला, होइन? त्यसकारण यी कुराहरू सुन्न जरुरी छैन भन्ने मानसिकता काङ्ग्रेस एमाले बनाएको देखिन्छ नि।
यो यदि त्यो हो भने म अब यो कुरा अब कता कता सुन्नमा आएको छ, भोलिका दिनमा देखिएला त्यो होइन। अहिलेको गठबन्धन पनि के हो त भन्दाखेरि यो अहिले जुन एउटा देशमा एउटा अस्थिरता आयो नि, एउटा राजनीतिक अस्थिरता आयो, त्यसलाई चाहिँ एउटा चाहिँ अब यही संविधानकै कारणले होइन, यही निर्वाचन प्रणालीहरूदेखि लिएर होइन अरू अरू कारणहरूले अब भनौँ न यो अहिलेको जुन देशको जुन अहिले जुन एउटा राजनीतिक अस्थिरता आएको छ यसलाई चाहिँ यो के हो त स्थायित्व ल्याएर र देशलाई एउटा चाहिँ बाटोमा लाने अथवा देशको राजनीति अथवा देशको शासनलाई एउटा स्थायित्व दिएर चाहिँ लाने भन्ने जुन उद्देश्यका साथ यो अहिलेको सरकार बनेको छ। र तपाईँले भन्नुभयो जस्तै जुन थ्रेसहोल्डको कुरा छ त्यो संविधान बनाउने बेलामा त्यतिखेर यी कुराहरू नचलेको भने चलेकै हो, 10%, 5%, 8%, 3% सबै चलेकै हो यो। तर अन्ततोगत गएर अहिलेको जुन होइन थ्रेसहोल्ड राखेको छ त्यो थ्रेसहोल्डले पनि अब अलिकति यो राजनीतिक अस्थिरता ल्याएको हो कि होइन, थ्रेसहोल्ड मात्रै नभएर यो निर्वाचन प्रणालीमै फेरबदल गर्नुपर्ने हो कि होइन भन्ने कुराहरू के हो त भन्दाखेरि अलिकति यो एकदमै गम्भीर भएर चाहिँ यो चाहिँ छलफल भएर चाहिँ एउटा चाहिँ
नै देशलाई दुई दलीय प्रणालीमा लैजाने यो कन्सेप्ट कतिको ठिक हो?
यो त सुन्नुहोस्, यो मैले भन्दैछु यो कुरा, यदि दुई दलीय प्रणालीमा लगेर जुन हामीले प्राप्त गरेका जुन छ नि उपलब्धिहरू, यसलाई चाहिँ के हो त भन्दाखेरि पछाडि हटाउने अथवा पछाडि पार्ने कुरा गर्न लाग्यो भने यो चाहिँ के हो त भन्दाखेरि यो ठिक हुँदैन मेरो विचारमा, यो एकदमै गलत हुनसक्छ, भोलि अर्को हुनसक्छ।
अर्को विद्रोह सुरु हुन सक्छ।
त्यसैले गर्दा यो देशमा के हो त भन्दा मैले पहिला पनि पटक पटक भन्दै आएको थिएँ, हाम्रो देश एउटा चाहिँ नि बहुजात हो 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 एउटा चाहिँ के हो त भन्दाखेरि विविधतायुक्त देश हो हाम्रो देश।
दुई दलीय प्रणालीमा मुलुकलाई लैजाने हो भने विद्रोह हुन सक्छ।
कुनै एउटा चाहिँ भनौँ न एउटै जाति, एउटै भाषा, एउटै धर्म मान्ने त्यो यो त्यसो खालको देश होइन, हामी विविधतायुक्त देश हो। त्यो भित्र पनि के हो त भन्दाखेरि विभिन्न समुदायहरू होइन मिलेर चाहिँ बसेको देश। जस्तै खस आर्य छन्, आदिवासी जनजाति छन्, मुस्लिम छन्, मधेसी छन्, हो मधेसी छन्, दलित छन्, यी सबैलाई समेट्ने खालको चाहिँ यो के हो त भने दलीय प्रणाली ल्याउनु पर्छ।
4 4 36 वर्ण भनेर त हामी त्यसै भन्छौँ।
र अहिलेको संविधानले पनि के हो के त्यही समानुपातिक समावेशी जुन छ नि हाम्रो, त्यसले केही न केही समेटेको अवस्था छ।
फेरि नेपाली कांग्रेस त बहुलवादमा विश्वास गर्ने पार्टी हो नि।
हो एकदम एक्ज्याक्ट।
अब दुई दलीय प्रणालीमा जाने भन्ने अनि बहुलवादलाई पनि अङ्गीकार गर्ने त्यो त मिल्दैन।
यो जबसम्म नेपालमा तपाईँको यो भनौँ न 3वटा समुदाय अथवा 4वटा समुदाय जुन छ नि लाई चाहिँ समेट्न सक्दैन, राज्य सत्ताले चाहिँ जुन छ नि त्यो समेट्न सक्दैन, तबसम्म नेपालमा स्थिरता कहिले पनि हुँदैन। खस आर्य, आदिवासी जनजाति, मधेसी र दलित र मुस्लिम पनि होइन। त्यसैले गर्दा यी समुदायहरूलाई जबसम्म राज्य सत्ताले जुन छ नि समेट्न सक्दैन तबसम्म नेपालमा चाहिँ के हो त भन्दा नि कहिले पनि राजनीतिक स्थायित्व आउन सक्दैन।
दुई दलीय प्रणालीमा हामी गयौँ भने ती चारवटा समुदाय त्यसमा इन्क्लुड हुँदैनन्।
यो त्यसमा राजनीतिक दलमा आबद्ध भएका त्यो सबै समुदाय त्यसमा पर्छ, तर उनीहरूलाई आफ्नो हक र अधिकार त खोजिराखेको हुन्छ नि त त्यहाँ त होइन। आफ्नो अधिकार छ कि छैन, सुनिश्चितता छ कि छैन, मैले यो पाउनुपर्ने पाएको छैन भन्ने कुरा त उनीहरू आफ्नो परिरहेको हुन्छ। त्यो त आवाज उठाउँछ त्यो।
भोलि उनीहरूले आवाज उठायो भने फेरि त्यो केही दमन गरिदिन सक्छ।
अहिले तपाईँलाई म एउटा उदाहरण दिन्छु। अहिले कोशीमा किन त्यो पहिचानवादी अहिले किन आन्दोलनमा छ भन्दाखेरि मान्छे त असन्तुष्टि त रहेछ नि त त्यहाँतिर, हो नि त।
उपनिर्वाचनमा उनीहरूको तागत पनि देखियो, झन्डै काङ्ग्रेसको हाराहारी मत छ,
11-12 हजार भोट ल्यायो धन्न धन्न,
त्यो पनि प्रचार नभएकै चुनाव चिन्ह थियो उनीहरूको। अझै उनीहरूले त्यो समय पाएको भए अहिले उनीहरू फेरि गृह कार्यमा छन् पहिचानवादीहरू त।
हो नि त, हो नि त। उनीहरू अब आन्तरिक हिसाबले होलान्, मलाई जहाँसम्म लाग्छ उहाँहरूको चाहिँ आन्दोलन जारी नै छ के अरे होइन, जारी भइरहेको छ अहिले पनि।
उहाँहरू त कोशीबाट देशभर फैलाउने योजनामा हुनुहुन्छ।
कोशीबाट अब त्यहाँबाट अब पहिचानको मुद्दा अब चाहिँ अब पहिला पनि नउठायो भने उठेकै हो होइन। त्यसले गर्दाखेरि यदि चाहिँ यो अहिलेको जुन संविधानलाई कतै दाहिने बायाँ गर्न खोज्यो भने चाहिँ यो मुद्दाहरू अझै सशक्त भएर उठेर आउँछ जस्तो मलाई लाग्छ।
उहाँहरू त यो प्रदेशको नामाङ्कन पनि पुनर्विचार गर्नुपर्छ, फेरि नयाँ नाम राख्नुपर्छ, प्रदेशका नामहरू समेत, राजधानीहरू समेत। त्यसतर्फ पहिचानवादीहरूको आन्दोलन केन्द्रित भएको देखिन्छ।
अब यो के छ होइन, के छ त भन्दाखेरि पहिलो संविधान सभामा तपाईँको राजनीतिक दलहरू, विशेष गरी प्रमुख राजनीतिक दलहरूको बिचमा र जुन अहिले मैले अघि भने जुन समुदायहरू छन्, आदिवासी, जनजाति, मधेस, मुस्लिम, दलित सबै, त्यतिखेर सिद्धान्त त के थियो त्यो भन्दाखेरि पहिचानको आधारमा प्रदेशको नामाकरण गर्ने हो।
कोशीको मात्रै होइन, सातवटै प्रदेशको कि हो,
प्रदेशको चाहिँ
पहिचान र सामर्थ्य
चारवटा सामर्थ्य, पाँचवटा पहिचान के अरे पहिचानको नाममा ऊ गर्ने, नामाकरणहरू गर्ने भनेको थियो। तर पछिल्लो कालमा आएर के हो त भन्दाखेरि दोस्रो संविधान सभा पछाडि यद्यपि त्यो चाहिँ के अरे संविधान जारी भए तापनि प्रदेशको नामाकरण त गर्न सकेन। 1 2 3 4 5 6 7 नम्बर भनेर त्यहाँ चाहिँ राखियो होइन। र पछि प्रदेशले नै के अरे प्रदेशको चाहिँ संसद अथवा प्रदेशले नै त्यसलाई चाहिँ के नामाकरण गर्ने भनेर त्यहाँ चाहिँ दुई तिहाईले चाहिँ पास गरेर गर्ने भनियो। तर के हो त भने पहिचान र त्यो सामर्थ्यको उसमा चाहिँ आएन, आधारमा आएन। त्यो नआइसके पछाडि यो अहिलेको कोशीको यो जुन छ नि, जुन आन्दोलन, जुन अहिले जुन विद्रोह भइरहेछ नि त्यहाँतिर, त्यो पनि त्यसकै एउटा चाहिँ रूप।
रूप हो,
त्यसैले गर्दाखेरि के भने तपाईँले अघि भन्नुभयो जस्तै यो बिस्तारै बिस्तारै यो भुसमा आगो चाहिँ सल्काए जस्तै त्यो सल्किन बेर छैन।
फैलिन्छ। त्यो तयारी उनीहरूको देखिन्छ। यो कोशीमा मात्रै सीमित होला जस्तो देखिन्न। अब अर्को कुरा, तपाईँहरूको सरकार छ, निकै इन्ट्रेस्टिङ र मान्छेको ध्यान पुगेको शान्ति प्रक्रिया नेपालको 18 वर्षसम्म यो टुङ्गोमा पुगेन, जबकि यो 6 महिनामै टुङ्ग्याउने त्यो बेलामा लिखित सहमति थियो।
हो।
टिआरसी विधेयक 6 महिनामै टुङ्ग्याउने हाम्रो सहमति थियो, तर हामीले 18 वर्षसम्म सकेनौँ। अब अहिले कांग्रेस र एमालेको सरकार बन्ने बित्तिकै एउटा कार्यदल बनेको छ, माओवादी एमाले काङ्ग्रेसका 3 जना नेताहरू त्यहाँ छन्, फटाफट काम भइरहेछ। मलाई लाग्छ अबको नेक्स्ट सिटिङमा उनीहरू यसलाई फाइनलाइज गर्छन्। यति चाँडो चाहिँ यो कांग्रेस एमाले बस्ने बित्तिकै टिआरसी फाइनल हुनुपर्ने अवस्था कसरी निर्माण भयो?
अब यो टिआरसीको विषयमा धेरै पहिलादेखि नै यो चाहिँ कुरा उठ्दै आएको हो होइन। यो टिआरसीको लाई चाहिँ टुङ्ग्याउनु पर्छ भनेर कार्यदलहरू होइन, समितिहरू पनि बनेको, प्रतिवेदनहरू पनि आएकै छ होइन। यसमा अब पीडित र पीडक पक्षलाई कसरी चाहिँ सम्बोधन गर्ने विषयमा त्यो त अलिकति चाहिँ त्यहाँ चाहिँ भनौँ न अलि कुरा नमिलेको कारणले गर्दाखेरि अडेको जस्तो मलाई लाग्छ। तर के हो त भन्दा यो टुङ्ग्याउनु पनि पर्ने चाहिँ विषयवस्तु हो यो, किनभने लामो समय भयो यो नटुङ्ग्याएछ भने राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले त हेरिराखेको हुन्छ होइन। नेपालको चाहिँ त्यत्रो चाहिँ वर्ष चाहिँ द्वन्द्व भएको, त्यसको चाहिँ अझै पनि होइन टुङ्गो लगाउन सकेको छैन भन्ने कुरो चाहिँ के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको छवि त्यति राम्रो हुँदैन।
अलिकति मान्छेहरूलाई शङ्का के छ भने, शङ्का आशंका के छ भने, अब ठिक छ टुङ्ग्याउला नि, टुङ्गिनु पनि पर्छ, अन्तर्राष्ट्रिय जगतले पनि हेरिएको छ, पीडितहरू झनै अन्यायमा पर्छन् कि, जबरजस्ती उनीहरूलाई मेलमिलापमा ल्याइन्छ कि, जबरजस्ती उनीहरूलाई सहमतिमा ल्याउने हो कि, त्यो एउटा डर छ मान्छेहरूलाई।
त्यसैले गर्दा हो अब यो यस्तो छ नि,
पीडितले न्याय महसुस गर्ने गरी उसको घाउमा मलम लाग्ने गरी काम गर्नु पर्यो नि।
हो अब त्यो कुरा चाहिँ तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। अब तपाईँको हजारौँ हजारजनाको चाहिँ त्यहाँ चाहिँ भनौँ न उजुरी परेको छ यहाँनिर होइन। त्यो उजुरीलाई कुन ढङ्गले कसरी चाहिँ भनौँ न अहिलेको यो सरकारमा यो कार्यदलले पनि केही प्रतिवेदन त पेस गर्ला यसरी गर्ने भन्ने कुराहरू, सरकारले त्यही ढङ्गले चाहिँ कसरी चाहिँ अब होइन टुङ्ग्याउँछ त्यसमा पनि निर्भर हुन्छ। त पीडित पक्षलाई र पीडक जुन छ नि, पीडित पक्ष पनि पीडक पनि के हो त भने विशेष गरेर अब पीडित पक्ष बढी छन् होला त्यहाँ होइन, त्यसले गर्दा उनीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा हो होइन। जबरजस्त रूपमा गऱ्यो भने त फेरि अब पीडित पक्षले पनि त फेरि आफ्नै ढङ्गले एउटा केही न केही त फेरि अगाडि सार्छ, बढ्ला। त्यसले गर्दा त्यो नबढ्ने, त्यो नबढ्ने हिसाबले एउटा चाहिँ सबैलाई चाहिँ होइन चित्त बुझ्दो हिसाबले तपाईँले चाहिँ घाउमा मलम लगाउने जुन छ नि, यो जुन ढङ्गले त्यसरी गयो भने होला।
सहमत भयो ठिकै छ, सहमत हुन नसकेको अवस्थामा बाटो खोजिदिनुपर्छ।
अब तिन भनौँ न दलहरू बसेर अब पीडित पक्षलाई अब जे जे भए नि भइरहेको छ, हामी मिलेर चाहिँ यसरी चाहिँ यो टुङ्गाउँ भनेर त्यसरी जाँदै एकलौटी ढङ्गले टुङ्गाएर जाँदाखेरि भोलि त्यो समस्या आउन सक्छ फेरि।
अब अर्को के छ भने यो सरकार बन्ने बित्तिकै अब सेयर बजारदेखि हरेक ठाउँमा एउटा उछाल पोजिटिभ सङ्केतहरू देखिएको थियो, तर विपक्षी माओवादीहरूले यसलाई बिचौलियाको सरकार भन्छ। आउने बित्तिकै जसै गरी यो विद्युतको महसुल नतिर्ने उद्योगिक व्यवसायहरूको पक्षमा सरकार जसरी खडा भयो, यसले चाहिँ यो बिचौलियाको सरकार हो भन्ने कुराको पुष्टि हो, यो प्रमाण हो भन्ने तथ्य, प्रमाण, तर्क माओवादी र विपक्षी नेताहरूको छ। त्यो हुँदा पनि त्यस्तै देखियो। फटाफट लाइन काटेको थियो, विद्युत प्राधिकरणले लाइन काटेको थियो यो रकम नतिर्नेहरूको, शुल्क नबुझाउने, महसुल नबुझाउनेहरूको, तर सरकारको निर्देशनमा लाइन जोडियो भनेपछि यो सरकार त अब बिचौलियाहरूकै, दलालहरूकै रहेछ भन्ने त भयो नि त, होइन?
अब एउटा कुरा यस्तो छ कि तपाईँको नेपालको आर्थिक विकासको अवस्था तपाईँ हामी सबैलाई थाहा छ। हामी एउटा चाहिँ ठुलो आर्थिक सङ्कटमा छौँ हो। अहिलेको हाम्रो रेभिन्यू जुन छ होइन, हाम्रो चाहिँ राजस्व जुन हामीले सङ्कलन गर्छौँ त्यसले हाम्रो चाहिँ के हो त भन्दाखेरि चालु पुँजीलाई पनि नपुग्ने अवस्था छ होइन। विकासको त कुरै छोडौँ, त्यहाँनिर विकास बजेट पुँजीगत खर्चको त त्यो चाहिँ कुरै छोडौँ। तर मैले भन्न खोजेको के हो त भन्दाखेरि जुन ढङ्गले अहिले सेयर बजार पनि सुरुमा तपाईँले कुरा गर्नु, सेयर बजारको एउटा चाहिँ बुम आयो नि, यो एउटा चाहिँ के हो त भन्दाखेरि यो नेपालको चाहिँ भनौँ न जति पनि अब विभिन्न ढङ्गले आफ्नो व्यवसाय गरेका हुन्छ नि त होइन, कोही सेयर बजारतिर गरेका हुन्छ, कोही के गरेका हुन्छन्।
उछाल,
तर यो चाहिँ कहाँ मलाई पनि अचम्म लागिरहेको छ कि त्यहाँ कुनै चाहिँ जादुको छडी त छैन यहाँ, हाम्रो देश त यही हो होइन र। हाम्रो चाहिँ अब भनौँ न अब यहाँको लगानी पनि त्यही हो, अब एकैचोटि लगानी बाहिरबाट आएको पनि होइन। तर यो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि पहिलो नम्बर कुरो यो अब ठुला ठुला दुईवटा दुईवटा दल मिले अब यो एउटा राजनीतिक स्थिरता आउँछ, देशको एउटा आर्थिक विकासले एउटा बाटो लिन्छ भने मान्छेहरूको जुन छ नि त्यो एउटा चाहिँ मानसिक रूपमा चाहिँ मानसिक रूपमा उनीहरूको चाहिँ एउटा चाहिँ त्यो चाहिँ परेको जस्तो मलाई लाग्छ।
आशा जाग्यो,
तर यो जुन अहिले सेयर जुन बुम भएर गइरहेको छ नि, कहाँनिर गएर त्यो स्टप हुने हो, कहाँनिर गएर खस्ने त्यो पनि थाहा छैन त्यहाँनिर हो। त्यसैले गर्दाखेरि अब विभिन्न सेयरमा काम गर्ने अब हाम्रा चाहिँ भनौँ न साथीभाइहरू होलान्, उहाँहरूले आफूले पनि विश्लेषण त गरेकै होला। तर धेरै चाहिँ के हो त भन्दाखेरि अलिकति सिधा सादा साथीहरू चाहिँ अब फस्ने काम चाहिँ नगर्नु होला भनेर म यहीँबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ सुझाव सचेत गराउन चाहन्छु।
सचेत गराउने
र अर्को कुरा के हो त भन्दाखेरि तपाईँले अघि के भन्नुभएको थियो औद्योगिक व्यवसायहरूको यो त्यो विद्युतको विषयमा, यो अब लामो समय यो एउटा चाहिँ मेरो भनाइ चाहिँ
उद्योगिक व्यवसायीहरूको जे होस् यो पूँजीवादीहरूको जो पूँजीपति हुन्छन् तिनीहरूको पन्जामा सरकार छ। पूँजीपतिहरू जे भन्छन्, यहाँ धनी व्यक्तिहरू जे भन्छन् अथवा भनौँ बिचौलियाहरू जे भन्छन्, त्यसको पन्जामा चाहिँ यो सरकार छ।
होइन मेरो व्यक्तिगत भनाइ चाहिँ हो, सुन्नु न, तपाईँले बिचौलियाको कुरा ल्याउनु भयो, यो वास्तवमा यो बिचौलिया होइन जस्तो मलाई लाग्छ। मलाई के मेरो आफ्नो चाहिँ व्यक्तिगत धारणा के छ त भन्दा यसमा नेपालको एउटा चाहिँ आर्थिक विकासको आधारशिला एउटा उद्योग पनि हो। अब हाम्रो छिमेकी राष्ट्रहरू चाइना र भनौँ न भारत ठुला ठुला चाहिँ अब देशहरू संसारकै एउटा चाहिँ भनौँ न होइन एउटा चाहिँ अहिलेको जुन प्रडक्टमा जुन छ नि उद्योगमा चाहिँ उनीहरू धेरै अगाडि छन्। तर उनीहरूको बिचमा हामी बस्दै गर्दाखेरि अब हामीले पनि हाम्रो उद्योगहरू कसरी सञ्चालन गर्ने त, कुन उद्योगलाई चाहिँ हामीले सञ्चालन गर्ने त होइन। हामीले भन्छौँ आयातलाई चाहिँ निरुत्साहित गर्ने, निर्यातलाई चाहिँ प्रोत्साहन गर्ने त भन्छौँ नि। निर्यात के गर्ने त हामीले? हो, निर्यात गर्नुलाई प्रोडक्सन गर्नु पऱ्यो। मेरो सिधा विचार के, मेरो सिधा धारणा के छ त भन्दाखेरि त्यो प्रोडक्सन गर्नको लागि त के हो त भन्दा पावर त चाहियो, बत्ती त चाहियो नि त, ऊ त हातले बनाएर त हुँदैन त्यो।
चाहियो चाहियो,
त्यसले गर्दाखेरि के हो भन्दाखेरि बत्ती पनि दिनै पर्छ, तर त्यो उद्योगहरूले चाहिँ के हो त भन्दाखेरि महसुल पनि तिर्नुपर्छ।
महसुल पनि तिर्नुपर्छ।
मेरो भनाइ चाहिँ त्यो हो। तर अहिले चाहिँ यहाँनिर 8-9 वर्षदेखि चाहिँ बक्यौता जुन नतिरेको चाहिँ जो कुराहरू आइरहेको छ नि त्यहाँनिर, त्यो त अब सम्बन्धित निकाय भनेर विद्युत प्राधिकरणले हो हो हो, त्यो चाहिँ के हो त भन्दाखेरि दुइटै कुरा चाहिँ हुनु पऱ्यो कि लाइन पनि दिनु पऱ्यो र उद्योगले पनि के हो त भन्दाखेरि त्यो तिर्नुपर्छ।
त्यो नर्मल लाइन भन्दा पनि त्यो डेडिकेटेड र ट्रङ्क लाइनको कुरा थियो,
सरकारले त्यसै फ्रीमा त दिन सकिन्न नि त यहाँ।
त्यो डेडिकेटेड र ट्रङ्क लाइनको विवाद थियो।
हो हो, त्यसैले गर्दाखेरि मेरो भनाइ चाहिँ त्यो अहिले जुन बिचौलियाको कुरा आउनुभएको कुराहरू आइरहेको छ नि तपाईँको, अब हामीले देशले अरबौँ अरब लगानी गरेर त उद्योगहरू त त्यहाँ त स्थापना भएको छ, हो
यो बिचौलियाको सरकार होइन र हामी बिचौलिया पनि होइन। यस उद्योगीहरूको संरक्षण गर्ने दायित्व पनि सरकारको हो।
हो, सरकारकै हो नि हो, प्रोत्साहन पनि दिने तर उनीहरूले त्यो तिर्नुपर्ने हो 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 हो, त्यो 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 चाहिँ गर्नु हुँदैन।
उनीहरूलाई प्रोत्साहन त दिनु पर्यो नि। उनीहरूलाई देशको शत्रु जस्तो एउटा शत्रुपूर्ण व्यवहार गरेर।
तर उनीहरूले पनि के त इमान्दारीपूर्वक त्यो चाहिँ के हो त भन्दाखेरि त्यो तिर्नुपर्छ फेरि सरकार कसरी चल्ने त?
अब तपाईँ आदिवासी जनजाति विभागको प्रमुख हुनुहुन्छ काङ्ग्रेसको, तपाईँ कार्यक्रम के छन् पार्टीमा?
पार्टीमा यस्तो छ, अब तपाईँको के छ त भन्दाखेरि आदिवासी जनजाति विभाग भनेको यो केन्द्रको विभाग हो। त्यसमा फेरि के हो त भन्दा भाती संस्था पनि छ एउटा, आदिवासी लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ भनेर एउटा भाती संस्था पनि छ। अब हामी यो महासङ्घ र विभाग चाहिँ मिलेर भनौँ न अब नेपाली काङ्ग्रेसमा अब आदिवासी जनजातिहरूको विषयमा चाहिँ हामीले छलफल गरेर हामीले चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ घोषणापत्रहरू होइन त्यो चाहिँ हामीले जारी गरिसकेका छौँ। त्यही अनुसार हामी चाहिँ अगाडि बढ्दैछौँ अहिले। त्यसमा चाहिँ के घोषणापत्रमा धेरै कुराहरू छन्। अब आदिवासी जनजातिहरूको पार्टीभित्र होइन पार्टीले कुन ढङ्गले कसरी चाहिँ सामाजिक कार्यक्रमदेखि लिएर हरेक चाहिँ होइन उसमा चाहिँ कसरी चाहिँ यो आदिवासी जनजातिहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा पार्टीको घोषणापत्रमा नि अथवा नीति कार्यक्रममा त्यो आएकै छ।
उनीहरूको उपस्थिति।
र हामीले के हो त भन्दाखेरि आदिवासी जनजातिले छुट्टै फेरि के हो त भन्दाखेरि पार्टीसँग समन्वय गरेर हामीले चाहिँ हामी नेपाली काङ्ग्रेसभित्र आबद्ध भएका होइन आदिवासी जनजातिहरू अथवा आदिवासी जनजातिहरूलाई चाहिँ कसरी लाने र के गर्ने भन्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा चाहिँ भनौँ न नियम कानुनलाई पनि मध्यनजर राखेर हामीले त्यो ढङ्गले चाहिँ विभिन्न चाहिँ एउटा चाहिँ हामीले चाहिँ इस्युहरू लिएर चाहिँ अगाडि बढिरहेको अवस्था छ। र अहिले भर्खरै हामीले जनजाति महासङ्घको केन्द्रीय अधिवेशन पनि सम्पन्न गऱ्यौँ अस्ति भर्खरै असारमा। त्यसले पनि एउटा चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ एउटा चाहिँ माहौल पनि ल्याएको छ। अब हामी बिस्तारै चाहिँ प्रशिक्षण कार्यक्रमहरू लिएर जान्छौँ र पछि त्यही अनुसारले अब भनौँ न आदिवासी जनजातिहरूको चाहिँ पार्टीभित्र र बाहिर पनि भनौँ न सरकारमा राज्य सत्तामा जाँदै गर्दाखेरि पार्टीले पनि त्यही ढङ्गले हेर्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसरी नै हामीले पार्टीसँग समन्वय गरेर अगाडि बढिरहेको अवस्था छ।
हस् हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं आदिवासी तथा जनजाति विभागका प्रमुख दिलमान पाख्रिन हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।